सबै कार्यक्रम गर्ने सबै सङ्घ संस्थाहरूले केही न केही उद्देश्य हुन्छ कार्यक्रमको है, कि त नाफा घाटा प्रकाश लिएर कार्यक्रम गर्छन्, कि त निश्चित टार्गेट एरिया हाम्रो कार्यक्रम चाहिँ यो ठाउँको कार्यक्रम चाहिँ यो वर्गलाई लक्षित गरिएको भनेर गर्छौँ। हामीले यसपालि के गर्नु भने म आफू कलाकार भएको हैसियतले धेरैचोटि कार्यक्रम अरूको कार्यक्रममा म सहयोगी भूमिका निर्वाह गर्दै गर्दा दाइले एउटा कार्यक्रम गरौँ न सँगै बसेर भनेर सल्लाह दिनुभयो। अनि मैले चाहिँ मैले कार्यक्रम गर्दा एउटा वर्गलाई हित हुने कार्यक्रम गर्नुपर्छ, मलाई मात्रै हुनु हुँदैन भन्ने मैले उहाँलाई प्रस्ताव राखेँ। उसो भने गरौँ न त, म कलाकारले कलाकारलाई हित हुने कार्यक्रम गरौँ भनेर यो कलाकारले कलाकारलाई हित हुने कार्यक्रम हो। विशेष गरी हजुरले हेर्न सक्नुहुन्छ ब्यानरमै हामीले यो कलाकारको फर्स्ट अडिसन फर्म फ्री गरेका छौँ बच्चाहरूलाई। त्यसै गरी यो कार्यक्रममा बच्चाहरूले हामीलाई दोस्रो अडिसनमा आउँदाखेरि मात्रै अलिकति थोरै इन्ट्री लिन्छौँ र नो एसएमएस नो भोटिङ, बच्चाहरूलाई यो पैसा असुल्ने काम धेरै भएको देखियो, विकृति अलिक न। त्यस कारण यो कार्यक्रममा मैले सक्दो सहयोग गर्न सक्छु कि भनेर म पनि कसिएर हात उठाएको कार्यक्रम हो। हामीले लुम्बिनी अञ्चल सुरुमा लुम्बिनी अञ्चलभरि कार्यक्रम गर्ने योजना बनायौँ, तर हामी त्यतिको लागि फर्स्ट भएको हुनाले हामीले केही ठाउँमा अडिसनहरू जान सक्दैनौँ। जस्तै बुढाखातीमा उहीँ एकजना आकार कला केन्द्र अडिसनमा दिएका छौँ, उहाँ उहीँ अडिसन गरेर हामीलाई पठाउनुहुन्छ। लुम्बिनीमा सन्तु थापा भन्ने हुनुहुन्छ, उहाँले उहीँ अडिसन गरेर लसरण पुग्नुहुन्छ। र पाल्पामा हाम्रो सुमन थापाजी हुनुहुन्छ, उहाँले उहाँ अडिसन गरेर पठाउनुहुन्छ। अन्त हामी ठाउँहरू तपाईँहरूलाई हामी भन्नेछौँ, फरक फरक तपाईँले त्यति गर्ने अडिसन छ, यो आज हामीले तपाईँहरूलाई दिनेछौँ हामीले सबैलाई। यति भन्दै म धेरै भाषण गरेन। यो कार्यक्रम शुद्ध कलाकारहरूको र कलाकारले गरेका कार्यक्रम कस्तो होला सबैले चासोको रूपमा पनि हेरिदिनु होला। र यो अरू जस्तै हाम्रो प्रदर्शनी हुन्छ, ठुल्ठुला कार्यक्रम हुन्छ, त्यो आयोजितको कार्यक्रमहरू हो, हामी पनि त्यसमा सहभागी भूमिका निर्वाह गर्छौँ। हामी पनि कमिटीमा बस्छौँ, धेरै वर्षदेखि लामो समयदेखि म पनि त्यो कार्यक्रममा सहभागी छु। र यसको एसएमएस गर्ने सिस्टम, भोटिङ गर्ने सिस्टम ल्याउने पनि एकजना व्यक्ति म पनि हो, त्यसमा सहभागी भएर, सँगसँगै सहभागी भएर। तर त्यो निश्चित आयोजक कार्यक्रम हो, यो आयोजक कार्यक्रम होइन। त्यसरी यहाँहरू सबैले सहयोगको आशा राख्दै बिदा हुन्छु। हस्, नमस्कार।
विशेष त हाम्रो संयोजकले पनि भनिसक्नुभयो, यो आइडल भन्ने कार्यक्रम 2064 सालमा बुटवलमा चलेको प्रदर्शनी मेलामा यो आइडल कार्यक्रम ल्याउने मान्छे पनि म हो। र प्रदर्शनी आइडल 2064 भन्ने कार्यक्रम लिएर आउँदा मेरो हातमा हात र काँधमा काँध मिलाउने मान्छे लोकेन्द्र शाह र नारायण भट्टराई, नारायण थापालाई पनि मैले सम्झिनुपर्छ। हामी तिनजनाको संयुक्त पहलमा बुटवलमा 2064 सालमा एउटा प्रदर्शनी आइडल भन्ने कार्यक्रम भित्रिएको थियो, जो कार्यक्रम अहिले देशव्यापी रूपमा मेला महोत्सवमा हुन्छ। किनकि अहिलेको मेलामा डान्सिङ आइडल, सिङ्गिङ आइडल भएन भने मेला नै खल्लो हुन्छ भन्ने एउटा चाहिँ परिपाटी बसिरहेको छ। त्यसको उदाहरण हाम्रो लोकेन्द्र सर नै हुनुहुन्छ। उहाँ यहाँ मात्रै नभएर दाङदेखि पूर्व पश्चिम आइडलको जज पनि जानुहुन्छ। त्यो एउटा हाम्रो गर्व पनि लाग्छ। हाम्रो भित्राएको कार्यक्रम अहिले देशव्यापी रूपमा भयो, तर त्यो देशव्यापी रूपमा त भयो, तर त्यसमा केही विकृतिहरू भित्रिए जस्तो मलाई फिल भयो। अनि त्यो विकृति के भन्ने कुरा त पत्रकारहरूलाई पनि थाहा छ र हामीलाई पनि थाहा छ। त्यो विकृतिलाई कसरी चिर्न सकिन्छ त एउटा पैसा कमाउने माध्यम जस्तो यहाँ मात्रै मैले बुटवललाई मात्रै टार्गेट गरेर भनिनँ यो कुरालाई। अब भने के अरे मैले नै नारायणी डान्सिङ स्टार भन्ने 2071 सालमा नारायणघाटको एउटा परमेश्वरी कला केन्द्रको कार्यक्रम मैले नै यहाँको संयोजनको जिम्मा लिएको थिएँ। यहीँको बुटवलको शिवन श्रेष्ठ नै त्यसको आइडल भएन, तर के भइदियो भनेदेखि उनले पैसा कति लगाइन् भन्ने कुरा त्यो पीडा देख्दाखेरि, अब यहीँ आस्था कला केन्द्रको पूजा गतराजको पीडा देख्दाखेरि मलाई कस्तो कस्तो फिल भयो भने यो मैले कार्यक्रम त होलीले बुटवलमा आयो, व्यापक देशव्यापी पनि भयो, तर यसले विकृति भित्र आयो कि भन्ने किसिमको एउटा चाहिँ मनमा त्यो सोच आयो। अनि त्यसपछि म एक्लै म एउटा ड्राइभर टोलमा बस्ने मान्छे, एउटा सामाजिक संस्था चलाएर बसेको मान्छेले गर्न त सक्थेँ, तर मेन पावर पनि मसँग पुग्थेन। अनि त्यसपछि मैले लोकेन्द्र शाहसँग यसो सल्लाह गरेँ, अनि किशोर थापा भाइसँग सल्लाह गरेँ, भाइ यस्तो यस्तो कार्यक्रम गर्ने इच्छा छ, तिमीहरूले यस्तो सपोर्ट गर्छौ भनेपछि के छ भन्दाखेरि एकदम राम्रो छ, तर हामीले आर्थिक स्रोत कताबाट जुटाउने त भन्ने किसिमको कुरा आयो। अनि आर्थिक जाउँ न, हामी काम गर्दै जाउँ, एउटा उसो नि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ नि, उद्देश्य के लेख्नु जानकारी भन्दै गर्दा हामी काम गरौँ, हामीले एउटा पवित्र उद्देश्य लिएर हिँडेका छौँ, एउटा कलाकार जन्माउन एउटा बुटवलले एउटा राम्रो लुम्बिनी डान्सिङ स्टार पाउन सक्छ भने हामी हात फैलाउन त भन्ने किसिमले हामी हात फैलाउँदै जाने क्रममा हाम्रा सहयोगी हातहरू जसरी आज यो पत्रकार सम्मेलनमा हामीले चाहिँ दुई चारजना मात्रै पत्रकार साथीहरू आउनुहुन्छ कि भन्ने मैले एउटा अपेक्षा राखेको थिएँ, त्यति धेरै तपाईँहरू उपस्थित भइदिनु भयो। त्यस्तै गरेर हामीलाई सहयोगी हातहरू पनि धेरै हुनुभयो।
सहयोग हामी गर्छौँ, तपाईँहरू आउनुहोस् भन्नुभयो। त्यसमध्येमा एकजना म हाम्रो आजको प्रमोटर पनि हुनुहुन्छ शेरबहादुर गौतम। उहाँले मैले कति सहयोग गर्नुपर्छ तिमीले यो मैले 2045 सालमा बुटवलमा कलाकार जन्माउँछु भनेर मैले क्यामेरा लिएर सुरुवात बुटवलमा फिल्म बनाउन मैले सुरुवात गरेको थिएँ भने तिमीले यो स्वच्छ मनले गरेको कार्यक्रममा मैले के सहयोग गर्नुपर्छ, कति सहयोग गर्नुपर्छ भनेर उहाँले चाहिँ एउटा हौसला दिनुभयो। मेन स्पोन्सर उहाँले सहयोग गरिदिनु भएको छ। मैले भनिहालेँ, हाम्रो मनिष भाइले पनि 50,000 बराबरको म्युजिक भिडियो दिनु हुनुभएको छ र के अरे अरू दुईजना साथीहरूले पनि हामी म्युजिक भिडियो दिन्छु भन्नुभएको छ र कतिसम्म दिने त्यो भएको छैन। पुरस्कार हामीलाई प्रथम पुरस्कार नै अब 4 नम्बरबाट वीरेन्द्र खाँड, पर्साबाट छ हाम्रो लेखबहादुर पुन, अनि हाम्रो गैरे प्रतिष्ठानबाट हाम्रो प्रेमराज गैरे, अनि तिलोत्तमा व्यापार सङ्घको अध्यक्ष जेपी कडे लगायत थुप्रै हुनुहुन्छ।
यो भागमा मुर्गिया हामी 23 गते जाँदैछौँ है, यही 23 गते। त्योभन्दा अगाडि हामी 4 नम्बर 17 गते जाँदैछौँ, रुद्रपुर 18 गते जाँदैछौँ, ठुटी पिपल 25 गते जाँदैछौँ 18 गते, फर्साद टिकट 29 गते जाँदैछौँ हामी, ठुटी पिपल 25 गते, फर्साद टिकट 29 गते। बुटोल र ठुलीपिपलको बिचमा मणिग्राम नाट्येश्वरी कला केन्द्रमा हामी दिन फिक्स गरेका छैनौँ, तर वैशाखको पहिलो हप्ता भनेका छौँ।
वैशाखको पहिलो।
र यस्तै गरी परासी राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान परासीको अध्यक्ष भरतजीले कोर्डिनेसन गरिदिनु भएको छ, त्यहाँ कहिले राख्नुहुन्छ हामीलाई दोस्रो हप्ता भन्नुभएको छ। अनि परासीदेखि यता अनि बरघाट र यो बिचको हाम्रो यो खैरेनी साइडमा तेजु अर्याल सर हाम्रो कलाकारले फेरि कोर्डिनेसन गरिदिनु भएको छ। त्यो उहाँले त्यो स्कुलको इक्जाम भइदिएपछि म खबर गर्छु भन्नुभएको छ। त्यो तेस्रो दोस्रो हप्तातिर हुन्छ होला। त्यसै गरी बुटोलमा हामी तेस्रो हप्तामा गर्छौँ कि भन्ने प्लान छौँ, त्यो दिन फिक्स गरेका छौँ।
पनि गर्छु। गिर्जा बाबुलाई पनि बोलाएँ। अब अर्को कुरा हेर्नु कति रमाइलो रोमान्टिक कुरा छ। पारसलाई चाहिँ त्यहाँ हजुरको चाहिँ मैले नेपाली खाना यहाँनिर भने पारस आएको थियो त्यो मेलालाई ओपनिङ गर्न र उद्घाटन गर्न। अनि त्यहाँबाट नेपाली खाना चाहिँ खुवाउनु पऱ्यो भनेर लौ चाहिँ सरकारलाई चाहिँ खुवाउनु पर्छ भनेर भन्यो। मैले मेरोबाट चाहिँ मै आफै त्यो के भन्छन् दही खिर कोदाको रोटी फापरको रोटी है अचार सचार बनाएर ठुलो टपरी पनि फुटेको थिएँ, त्यहाँ ल यसरी चाहिँ लगेर दिएँ। सरकारले दिनु पऱ्यो भनेर भनेको उताबाट एउटा पुलिस आयो उता, ए दाइ नगर्नुहोस् न दाइ, यसले छोड्यो भने मेरो जागिर खत्तम भन्यो, खुलाउनै दिएन कि उसले। तैपनि अलिकति दही चाहिँ उसले चाख्यो है। त्यस कारणले त्यस्तो पनि गरियो। जीवन चाहिँ धेरै रोमान्टिक पनि छ र यहाँहरूले धेरै यसलाई स्टारलाई चाहिँ धेरै अगाडि बढाउन हजुरहरूको हात छ। त्यसको पछि म छु, यहाँहरूले सहयोग गर्नुभयो भने मैले के गर्नुपर्छ, कहाँ जानुपर्छ म गर्छु भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। हवस्, सबैलाई नमस्कार।